सो सबैजना चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। पदम तामाङको चाहिँ कमेडी सिन है।
न मलाई उतार्नु न, अलि स्टेजमा पनि यसरी बोकेर म गिटार बजाउनु।
के होइन, ऊ
ओइ के हो यार, अनि यस्तो सेन्डमा त दुईटा दुलो परेछ त, निप्पल देखाइरहेको छ त। अनि आँखामा त के हो फ्ल्यासम्यान ब्याटम्यान जस्तो देख्छु त, अनि शिवजी जस्तो देख्छु त अर्को त। अनि
आइपुग्यो आइपुग्यो, को लिएर आयो फेरि यसले? नमुना न नमुना होइन, बोकेर पो आएछ।
पुगिहाल्यो पुगिहाल्यो, एकछिन न भाइ।
म त सिधै कुदेर गइदिन्छु, कुदेर।
बोक्न बस न एकछिन।
अब उयो होइन, हामीलाई त्यस्तो कराकर गर्दैन त, आफ्नो स्ट्यान्डर्ड आफै मेन्टेन गरे, म त बोल्दिनँ।
कस्तो छक्का जस्तो बोल्छ यार। आउनु नि अनि यसो यहाँ रियाक्सनै बनाउनु त न कडा यस्तो।
अरे आम्मामा, आउनुभन्दा अगाडि बेसी गिटी गर्छ र त मन पर्दैन तेरो त बानी
खुट्टाहरू नहल्ला न हौ त्यसरी।
गोजीभित्र त।
यहाँ आउन।
के गरेको?
यहाँ आउन हौ।
म सिधै कुदेर
लिड हाल्नु पऱ्यो नि। सुन न, सुन न, यसो तिमीलाई इन्ट्रो पनि गराइदिनु, अरू पनि छैन मोडलहरू त्यहाँनिर।
मोडल कहाँ हो? म त यहाँ, म त कस्तो रक स्टारलाई त म
सुन न मेरो कुरा।
लुगा त के हो यार, आम्मामा कुन स्टाइलको कुन डिजाइनको हो यो त, आम्मामा हो।
त्यहाँ त डरलाग्दो डरलाग्दोहरू बसेको छ, तिमी यसो कुलबाट हिँड्न त।
डरलाग्दो।
पहिला म इन्ट्रो गराइदिइहाल्छु। एकछिन हौ, अब तिमी गिटार नजान। यहाँ चाहिँ हाम्रो एकदमै फेमस, एकदमै चर्चित उर्फा बहादुर।
तपाईँ चाहिँ के बजाउनुहुन्छ नि फेरि?
अहिले म तिमीलाई बजाइदिन्छु। के बजाउनु?
सुन न, उसले केही बजाउँदैन, ऊ चाहिँ one of the most and one of the famous model हो, अहिलेको चर्चित छ हाम्रो इन्डियामा।
model पनि चिन्दैन क्या।
यो हेर्नु, खडा भन, खडा भन।
अरिस।
अन्त अब अर्को छ हाम्रो एकजना, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो एकदमै फेमस, एकदमै चर्चित, गाउँमा एकदमै यो संसारमै नाम कमाइसकेको टुपी बहादुर, हाम्रो एकदमै फेमस झुसे।
झुसे।
के हो बाङ्गे जस्तो रहेछ त, हाम्रो 420 जस्तो लुते नलुते रहेछ त नि ठ्याक्कै यार, हाम्रो एकजना दाइ जस्तो रहेछ।
हजुर म झुसे।
यहाँ चाहिँ छ रक स्टार साइला हो।
के को अब रक स्टार काट्नु न, अब त लोडल हो नि त, लोडल। क्यामेरा रोल
भाइ, मोडल हो मोडल।
तिमीहरू मोडल होला नि त, तिमीहरूलाई त मोडल नाम पनि सुट गर्नु, तिमीहरू त लोडल।
सुन न मेरो कुरा। सुन यहाँ मेरो कुरा छ, मोडल हुनुको लागि चाहिँ तिमीलाई हिँड्दा मात्रै मोडल हुन्छ? कोही यसो काट्दा यसो लुगा लाउँदा मोडल हुन्छ?
अब भुँडी देखाउँदा पनि मोडल भइहाल्यो नि, अनि भेषमा दुलो दुलो पारेको छ यार, भुँडी पनि अब फ्यामिली प्याक रहेछ, सिक्स प्याक बनाउँदा पो अलिक हुन्थ्यो त हौ।
लागि त हिँड्नु पर्यो, तिमी हिँड्दा तिम्रो कन्डो चाहिँ उत्तर पश्चिम दक्षिण हुनु पर्यो नि, अन्त मोडल हुन्छ। उर्फा, यो चाहिँ तिमीलाई अब तिम्रो काम हो, तिमीलाई सम्हाल्नु, यसलाई कस्तो सिकाउनु कसो सिकाउनु हो। म आउँदा चाहिँ यो भाइलाई चाहिँ उसको एउटा कन्डो चाहिँ उत्तर हुनु पर्यो, उसको कन्डो चाहिँ एउटा दक्षिण हुनु पर्यो।
म त दिँदिनँ अब, कहाँ मेरो एउटा, म चाहिँ कहाँ हग्नु चाहिँ कहाँ उता
तिमीलाई भनेको होइन, मोडल चाहिँ लटक पटक हुनु पर्यो, झटक हुनु पर्यो, तिमी गरेर मोडल बनिन्छौ।
जन्मेकोदेखि अहिलेसम्म हिँडिरहेको छु, अब हिँड्नै सिक्नु यत्रो मोडल भनेर।
होइन भाइ, उसले सिकाउँछ। उर्फा, यो तिम्रो काम। अब म चिया खाएर 10 मिनटमा आउँदा चाहिँ उसको चाहिँ हेर्नु पर्यो म।
हुन्छ।
कस्तो हात लाग्यो?
बस।
बस्दिनँ।
त्यसो भने उठेरै बस।
उठेर चाहिँ कसरी बस्नु? बसेर बस भन न। यसरी हुँ, हुँ गरेर चाहिँ म सिक्नु सक् आमा यो
आम्मा के हो चङ्खे देख्छु त यसलाई त, कपाल पनि के हो आम्मा भूत जस्तो देख्छु त अनि बा।
कानपुरे बुट है। म त यो पहिला नि भाइ रक स्टारको सपना देख्दा यो बुटको पनि सपनै थियो एउटा, लगाइदिनु मन लाग्यो एक दिन चाहिँ पैँचो पाउँ है।
तिमीलाई सिक्नु मन छ भने चाहिँ मुख पड्काएर मात्रै हुँदैन है। तिमी यहाँ मोडलिङ सिक्नु आएको भने चाहिँ मोडलिङ सिक्नुको लागि चाहिँ क्याट वक सिक्नु पर्यो, तिम्रो हातको पोजिसन सिक्नु पर्यो। त्यो बेसी सुकेको झाडु जस्तो बनाएर हुन्छ हात, हात त मजाले सिल्कको बनाएर यो नङहरूको सबै उयो गर्नुपर्छ। अन्त मजाले नेल पलिस।
आमा छिछि नेल पलिस, अब केटा मान्छेले नेल पलिस टिलिल लाएर हिँड्नु कि म त आमा ओभरै नगर न।
तिमी सिनियर कि हामी सिनियर? गर्नु परेन, जान्नु परेन, यतिकै बोलेर हुन्छ मोडल हुने अरे।
अन्त अनि मोडल हुँदै भन्दा पनि लिपस्टिक नलगाए पनि हुन्छ होला, क्युटिस नलगाए पनि हुन्छ त अन्त। मोडल भन्दैमा त कहाँ हो अन्त?
क्युटिस कसले भन्छ आजकल? Nail paint.
ए नेल पेन्ट अरे हो फेरि, हेर न खुट्टा पनि यत्रो छ हौ त, के पो भन्छ हौ। चिकन लेग, चिकन लेग होइन कुखुरे खुट्टा यो चाहिँ। एउटाको जिउ सुकेको अर्को फुकेको भन्थ्यो नि त्यो, चाक सुकेको, ए चाक सुकेको जिउ फुकेको त्यस्तै छ क्या है। फेरि कुन जुत्ता हो यो पुरा बुट।
नेल पेन्ट के हो त? कलर घरमा पेन्ट गर्दैन, पेन्ट घरमा, नयाँ घरमा।
मेरो घरै छैन।
तिम्रो त तिम्रो अनुहारमा त फाउन्डेसन पनि हुँदैन, पुटिन लगाउनु पर्छ, मजाले पुटिन लगाएर त्यहाँदेखि मात्रै फाउन्डेसन।
यो केटी योले चाहिँ मलाई ओभरै भयो कसम भनेको। केटा हुनु स्ट्रगल गरेको केटा, तँलाई म अहिले नि पछाडिबाट हुक्कै हुक हानिदिन्छु ल कसम। तिमीहरूलाई पनि म तिमीहरूको
पहिला तिमी
पहिला यहाँ क्याटवक गर, यहाँ आऊ त, क्याटवक गर्नु पर्यो नि हल्का।
अब बिरालुले न अन्त पो क्याटवक गर्नु, अब बिरालु छैन क्याटवक गर्नु म तिमीहरू माथि चढेर गरिदिनु।
अनि कस्तो मूर्खे रहेछ यसलाई त।
अन्त क्याटवक भनेको के हो नेपालीमा सुन न, क्याट भनेको बिरालु, वक भनेको हिँड्नु, त्यति इङ्ग्लिस त हामी पनि पढेको छ नि त।
उहाँ होइन।
क्याटवक भनेको त बिरालु छैन।
औ मान्छे, औ भारी बोक्ने यस्तो नगर त बिहार।
अनि
यो आमा छोरी कस्तो भाइरल कस्तो कस्तो छ आमा छोरी।
सो गाइस, जो जसले हेर्नुभयो यो video like comment subscribe share गर्नु होला। यस्तो भिडियो मन पऱ्यो फेरि कमेन्ट गर्नु होला है त।
कहाँ सजिलो छ र प्यारी।